नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रिय सभामा एमालेसँग सहकार्य नगर्ने गठबन्धनको निर्णय, सीट बाँडफाँड र उम्मेद्वार छनौटको रस्साकसीमा दलहरू, नेकपा यसमा उम्मेद्वार छान्ने जिम्मा 3 नेतालाई।
सर्लाहीको बरहथवामा युवाको मृत्युपछि गृह मन्त्रालयद्वारा 3 सदस्यीय छानबिन समिति गठन, दोषीमाथि कारवाहीको माग गर्दै आज पनि प्रदर्शन, भोलि बिहानसम्म निषेधाज्ञा जारी।
पूर्वी जिल्लामा हात्ती आतंक बढ्दो, झापामा मात्रै 1.5 वर्षमा 12 जनाको मृत्यु, 13 घाइते। हुलै बाँधेर प्रवेश गर्न थालेपछि सीमाका विद्युतले तारबारले काम गर्नै छाडे।
विद्युत बक्यौता विवाद सल्टाउन न्यायिक आयोगको माग, तत्काल सम्बोधन नगरे भयावह अवस्था आउने उद्योगीको चेतावनी, छिट्टै समाधान खोज्ने अर्थमन्त्रीको आश्वासन।
र भारतले अन्तरिक्षमा पठाएको सौर्य मिसन 4 महिनापछि गन्तव्यमा पुग्यो। यानले निरन्तर सूर्यको अवलोकन गर्ने भारतले इतिहास रचेको प्रधानमन्त्री मोदीको भनाई। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सीट बाँडफाँड हुने भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सीट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी 4 दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सीट बाँडफाँड गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारमा सहभागी दलहरूको गठबन्धनले राष्ट्रिय सभाको चुनाव लड्ने बताउनुभयो।
राष्ट्रिय सभाको सदस्य निर्वाचनको विषयलाई लिएर र आज फेरि 4 बजे पुनः बस्ने कुरा पनि भएको छ र 5 बजे सरकारमा सहभागी सबै दलहरू, सरकारमा सहभागी र सरकारलाई सहयोग गरिराखेका दलहरूको पनि 5 बजे बैठक गरेर राष्ट्रिय सभा सदस्य निर्वाचनका बारेमा टुङ्गो लगाउने निर्णय भएको छ। गठबन्धनकै बीचमा सिटको बाँडफाँड हुन्छ र सरकारमा सहभागी सहयोगी दलहरूकै बीचको छलफल र निर्णयले टुङ्गोमा पुग्छ र सरकारमा सहभागी दलहरूको गठबन्धन नै चुनाव लड्छ।
प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सीट बाँडफाँड हुने बताउनुभयो। आज बस्ने भनिएको नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सरेको छ। आज दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालयमा बस्ने भनिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक विशेष कारणवश भोलि दिउँसो 1 बजेका लागि सारिएको हो। राष्ट्रिय सभा सदस्यको निर्वाचन र पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्न बैठक बस्न लागेको थियो। अन्ततः राष्ट्रिय सभा निर्वाचन केन्द्रित महागठबन्धनको प्रयास फेल भएको छ। महानता देखाएको भन्दै एमालेलाई समेत भाग दिने प्रधानमन्त्री प्रचण्डको तयारीका बीच देउवा समेत तयार भएका थिए। त्यसलाई संसद सञ्चालन र केही विधेयकसँग साट्न खोजिएको प्रचण्डको तर्क थियो। तर माधव नेपाल त्यसको विपक्षमा रहँदा प्रतिपक्षविहीन अभ्यासमा दलहरू लागेको आरोप सत्ता घटक दलका नेताहरूमाथि थियो। एक रिपोर्ट।
सबै सिट जित्ने भन्दै गठबन्धन गरेकैहरू जित निश्चित भएको निर्वाचनमा एमालेलाई भागबण्डा गर्न तम्सिएपछि केही दिन नेपाली राजनीतिमा उदेक र अचम्म एकैचोटि भयो। त्यसका लागि ठूलो दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहमति दिइसकेको पुष्पकमल दाहाल प्रचण्डको दाबी थियो। एमाले शून्यमा नझार्दिनुहोस् भनेर बिन्ती गरेपछि मन पग्ले झैँ प्रस्तुत भएका प्रचण्ड महागठबन्धन आवश्यक रहेकोमै प्रष्ट थिए। संसद सञ्चालन गर्न, संक्रमणकालीन न्याय टुङ्ग्याउन र लोकतन्त्रको रक्षा गर्न पनि एमालेसँग मिल्नुको विकल्प नरहेको उनको तर्क थियो। संशयपूर्ण उनको महानताले सत्ता गठबन्धनभित्र भने खटपट सुरु भइसक्दा यसअघि प्रतिपक्षी दललाई लेखा समितिको सभापति मात्र दिने परम्परा रहे पनि एमालेलाई 3 समितिको सभापति दिएको उदाहरण प्रचण्डले प्रस्तुत गरिरहेका थिए। यो संसद चलाउन र विधेयकलाई अघि बढाउन सजिलो पार्ने रणनीति रहेको उनको तर्कका बीच प्रचण्डले चुनाव अघि र चुनावपछिको परिस्थितिको मूल्याङ्कन गर्न पनि गठबन्धनलाई सुझाएका थिए।
तर राष्ट्रिय शक्ति निर्माणको प्रचण्ड मन्त्र गठबन्धन परिवर्तनको आधार बन्दै आएका विगतका उदाहरणबाट काङ्ग्रेसभित्रै आशंका देखिँदा नेताहरूले यो प्रचण्डका लागि मात्रै आवश्यक रहेको आरोप लगाएका थिए, जहाँ माधव नेपाल त यो प्रयासको विपक्षमा उभिँदै आए। एमालेलाई समेट्न नहुने उनकै अडानकै कारण यस सम्बन्धमा छलफल गर्ने ध्येयले बसेका गठबन्धनका बैठकहरू बिना निष्कर्ष पूर्ण बने। तर त्यसलाई जसै गरी अघि बढाउने सत्ता गठबन्धनका केही नेताहरूको प्रयास जारी रहे पनि अन्तत ठूलो कुरा गरेको भन्दै एमालेलाई भाग नदिने निर्णयमा सत्ता गठबन्धन पुगेको छ।
गठबन्धनकै बीचमा सिटको बाँडफाँड हुन्छ र सरकारमा सहभागी सहयोगी दलहरूकै बीचको छलफल र निर्णयले टुङ्गोमा पुग्छ र सरकारमा सहभागी दलहरूको गठबन्धन नै चुनाव लड्छ। एमालेसँग कुरा मिलेन, अब सत्ता गठबन्धन चुनाव लड्छ।
मागेको भाग पाउने विषयमा केही दिन अघिसम्म एमाले अध्यक्ष केपी शर्मा ओली नै कन्भिन्स थिए। यही कारण आफै बैठकमा सहभागी भएका उनी त्यति नभए गठबन्धनमा अविश्वास उत्पन्न गर्ने सम्मको रणनीतिमा देखिन्थे। तर आफूले सोचे जसरी परिस्थिति अघि नबढेपछि एमाले खाली हुन लागेको 19वटै स्थानमा उम्मेदवारी दिने ठाउँमा पुगेको हो। यो अवस्था आउनुमा कम्युनिस्ट एक हुने वातावरण बन्न लागेको काङ्ग्रेसको बुझाइलाई समेत एक कारण मानिएको छ, जहाँ भारतीय विदेश मन्त्रीको भ्रमणका बेला भएका सम्झौता आलोचनाको शिकार भए त्यसबारे आफूसँग छलफल नभएको भन्दै एमाले रुष्ट सुनिँदा एक त दान लिए जस्तो हुने, अर्कातर्फ विधेयकहरू भागबण्डामा मिलेको सन्देश जाने डरमा एमाले थियो। त्यस्तै चारवटा भन्दा बढी सिट दिन सक्ने अवस्थामा सत्ता गठबन्धन नरहँदा मत जोगाउन भए पनि सबै पदमा उम्मेदवारी दिनुपर्ने एमाले भित्रै पनि माग बलियो थियो। हुन पनि सातै प्रदेशको अङ्कगणित अनुसार सबै दल एक्लै एक्लै प्रतिस्पर्धामा उत्रिएमा काङ्ग्रेसले 19 मध्ये 17 सिटमा जित हासिल गर्ने देखिन्छ। बाँकी 2 सिटमा एमाले निर्वाचित हुने अवस्था छ। यही कारण उसले देखाएको चासो समेत जानकारी लिन र त्यसैमा खेल्न सकिने भन्दा माथि नभएको दावी गर्नेहरू समेत छन्। नत्र काङ्ग्रेसलाई नै अफर गर्ने बाटोमा ओली किन अघि बढे भन्ने प्रश्न उब्जिँदा बाहिर देखिँदा भने एमाले एकचोटि प्रयोगको अस्त्र भएको छ।
राजनीतिक रूपमा सबैको आफ्नो आफ्नो स्वार्थ हुन्छ है। राजनीतिमा जहिले पनि के हुन्छ भनेदेखि स्वार्थ भनेको अब आफ्नो टार्गेट त पार्टिकुलर छँदैछ नि होइन। सत्तामा आउने त उद्देश्य राजनीतिक कुनै पनि पार्टीको सत्तामा आउने उद्देश्य नै हो होइन। त्यसमा त्यो आयो भन्दैमा नौलो मान्नुपर्ने कुरो नै होइन, गयो भनेर नौलो मान्नुपर्ने कुरो पनि भएन। किन सत्ता आउनलाई वातावरण अनुकूल बनाउनु पर्यो। वातावरण अनुकूल बनाउने कुन बेला छ त्यही बेला हान्ने हो नि त।
हुन त एमाले अघि नै उम्मेदवारी घोषणा गर्नुलाई सत्ता गठबन्धनले कारण बनाएको छ। एमाले भने गठबन्धनले निर्वाचनमा सहकार्यका नाममा एमालेलाई अल्मल्याउन खोजेको र मिडिया ट्रायल गरी बदनाम गर्न खोजेको निचोड निकालेको छ। तर किन एमालेलाई जिस्क्याउने मात्रै काम गठबन्धनले गर्यो, यसको सही उत्तर अहिलेसम्म आएको छैन। केही विश्लेषकहरूले भने आफूले चाहेको फुटको संकेत नदेखेपछि एमाले आफै पछि हटेको रूपमा समेत यसलाई हेरेका छन्। तर मुख्य कुरा त टीआरसी देखाएर गत भदौमा 3वटा संसदीय समितिको सभापति हत्याएको एमालेमाथि सत्ता गठबन्धनले विश्वास गर्न सकेन। त्यही कारण संसदको कानुन समितिमा यसलाई अघि बढाउने भन्दै समिति बैठक समेत आह्वान गरिएको थियो। तर ओली त्यसका लागि तयार भएनन् भने सहमति त्यहीँबाट भाडिएको निष्कर्षमा गठबन्धनका दलहरू पुगेका थिए, जसलाई एकल उम्मेदवारी घोषणा गरेर पहिले नै एमाले अनुमोदन गर्यो भने सत्ता गठबन्धन पनि आफ्नै बाटो हिँडेको हो।
एमालेलाई शून्य पार्ने कि भाग दिने भन्नेमा अल्झिएको सत्ता गठबन्धनले बल्ल बाटो प्रष्ट गरेको छ। यो सँगै भागबण्डामा लागि परेका सत्ता घटक दलहरू अर्को रस्साकसी सुरु भएको छ। तुकविहीन बहसका कारण उम्मेदवारी दर्ताको सम्मुखमा रहेका उनीहरूको तयारी के छ त? एक रिपोर्ट।
केही दिन जिस्काएको एमाले सबै सिटमा उम्मेदवारी दिने भन्दै अघि बढेपछि झस्किएको सत्ता गठबन्धन भागबण्डामा लागि परेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी दिन 2 दिन मात्र बाँकी हुँदा झस्किएका उनीहरू अब रस्साकसीमा लागि परेका हुन्। सिट बाँडफाँडकै छलफल गर्न शनिबार सत्ता गठबन्धनको बैठक बसेको थियो। तर दलहरूका आफ्नै दाबीले गर्दा सहमति हुन सकेन भने एमालेलाई लिएर अघि नबढ्ने निष्कर्षमै बैठक सीमित बनेको थियो। गठबन्धनमा काङ्ग्रेसले 13 सिटमा दावी गरेको छ भने माओवादी केन्द्रले 7 सिट मागेको छ, जसले 19 सिटमा हुन लागेको चुनावमा जसपा, एकीकृत समाजवादी, जनमत लगायतका दल कहाँ अटाउँछन् भन्ने बहस छ। यद्यपि अन्तिममा भागबण्डा हुँदा काङ्ग्रेस 9 देखि 10, माओवादी 5 देखि 6, एकीकृत समाजवादी 2 र जसपा 1 सिटमा समेटिने गरेर काङ्ग्रेस र माओवादीका नेताहरूले खाका तयार पारेको गठबन्धनका नेताहरू बताउँछन्। तर जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्रीलाई भेटेर राष्ट्रिय सभामा एक एक सिट माग गरिसकेका छन्। उनीहरूलाई समेट्ने कुनै गुन्जायस नहुँदा एमाले बोक्न सक्ने खतरा समेत छ।
जुन विजयका लागि पर्याप्त नभए पनि गठबन्धन फुटाउने प्रस्थान बिन्दु बन्न सक्ने आशामा एमाले यसअघिबाटै छ, जहाँ गठबन्धनको बैठककै कारण काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक नै सर्यो। यद्यपि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँड हुने बताएका छन्।
दाबी आफ्नो भएकै छ। अब अहिलेको चाहिँ त देशभरिको मतको स्थितिलाई पनि मध्यनजर गरेर र अहिले कस कसको राष्ट्रिय सभामा कति प्रतिनिधित्व छ र अहिले यो फागुन 20 गतेदेखि खाली भइरहेका सिटहरू कुन कुन पार्टीको खाली हुँदैछ त्यो विषयलाई पनि हेर्ने र चाहिँ त मतभार कसको कति छ, अहिले गठबन्धनका दलहरूको 7वटै प्रदेशमा कसको मतको स्थिति के छ त्यसलाई पनि मध्यनजर गरेर हामी चाहिँ त टुङ्गोमा पुग्छौँ।
महागठबन्धनको सबैभन्दा बाधक बनेको एकीकृत समाजवादीले सत्ता गठबन्धनसँग राष्ट्रिय सभाका 5 सिट र अध्यक्ष मागेको छ। अन्तिममा 3 सिटसम्म मिल्न सक्ने अवस्थामा रहे पनि त्योभन्दा तल सम्झौता नहुने दबावमा माधव कुमार नेपाल छन्। अझ राष्ट्रपति र प्रधानमन्त्री आफूले नपाएको भन्दै सधैँ त्याग नै गरिरहनु पर्छ र भन्ने प्रश्नमा एकीकृत समाजवादीका नेताहरू छन्। यो बाहेक अहिलेको अवस्थामा साना दल नसमेटिए पनि भड्किहाल्ने स्थिति भने छैन। फलत नयाँ गठबन्धनको सम्भावना क्षीण भएको र अहिलेको सरकारमै मन्त्री खान पाइरहेकाले घुर्क्याए पनि साथ नै छोड्लान् भन्नेमा प्रचण्ड देखिँदैनन्। तर प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली र विपक्षी दल राजसपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। यसले एमाले पनि गठबन्धनसहित रणनीतिक रूपमा अघि बढ्ने तयारीमा देखिँदा जित निश्चित भएको निर्वाचनका उम्मेद्वार व्यवस्थापन सत्ता गठबन्धनलाई सहज छैन।
अहिलेको राष्ट्रिय सभाको चुनावमा त कुनै पनि रूपमा कुनै पनि पार्टीले आफ्नो अलिक बढी सिट लान उसले कोसिस गर्छ है। यो आम जनतासँग कुनै कार्यक्रम प्रस्तुत गरेर अनि यो कार्यक्रम ठिक छ कि छैन भनेर जनताले भोट हाल्ने कुरा होइन यो। त्यस कारण त्यहाँ समीकरणबाट कुनै पनि पार्टीले आफूलाई अलिक बढी सिट त्यहाँ पुर्याउन पाए हुन्थ्यो भनेर गर्ने समीकरण यी सामान्य कुराहरू।
हुन त राष्ट्रिय सभामा दलीय छायामै प्रश्न छ। साझा उम्मेद्वार बन्न सक्ने र राष्ट्रका लागि योगदान गर्नेलाई समेटिनुपर्ने यो थलो सजिलो संसद यात्राको आधारमै सीमित छ। त्यसमाथि दलीय सिन्डिकेटको प्रभाव देखिने थलोकै रूपमा विकास हुन लागेको माथिल्लो सदन सत्ता गठबन्धनको सङ्कटको सुरुवात नबन्ला भन्न सकिँदैन।
अब बाँकी समाचार। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वार छान्ने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीले कति सिट संख्या प्राप्त गर्ने, कुन प्रदेशमा प्राप्त गर्ने र कुन क्लस्टरमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार पार्टी अध्यक्ष माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डे र पार्टी महासचिव घनश्याम भूषाललाई दिनुभएको थियो। पार्टीका 3 जना नेतालाई सर्वाधिकार दिई गठबन्धनको बैठकमा पठाइएको उहाँले बताउनुभयो।
सचिवालयको 71औं बैठकले आज केवल एउटा मात्र औपचारिक निर्णय गरेको छ। आज अहिले 4 बजेदेखि गठबन्धनको बैठक चलिरहेको छ। राष्ट्रिय सभाको निर्वाचनको लागि हामीले हाम्रो पार्टीले कति सिट सङ्ख्या प्राप्त गर्नेछ, कुन प्रदेशमा प्राप्त गर्नेछ र कुन क्लस्टरमा प्राप्त गर्नेछ भन्ने सम्पूर्ण कुराको निर्णय गर्ने सर्वाधिकार सहित पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे र पार्टी महासचिव कमरेड घनश्याम भूषाललाई अधिकार दिई सचिवालय बैठकले उहाँहरूलाई गठबन्धनको बैठकमा पठाएको छ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धनसँग मागेर सिट नखोज्न र प्रतिपक्षमै बस्न आग्रह गरिएको समेत उहाँले बताउनुभयो। नेपालका पूर्व राष्ट्रपति रामवरण यादवले वर्तमान सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा बीपी वाद नामक पुस्तकको लोकार्पण गर्दै पूर्व राष्ट्रपति यादवले अहिलेको सरकारले र अहिलेको नेपाली काङ्ग्रेस सहितका पार्टीहरूले राम्रो काम गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय भएको समेत बताउनुभयो। दैनिक हजारौं मानिसहरू विदेश गइरहेको प्रति पनि उहाँले गुनासो गर्नुभयो। देश निर्माणका लागि कसैले पनि अब पछि फर्किएर हेर्ने छुट र समय नरहेको उहाँको जिकिर थियो। सबै मिलेर देश, जनता र देशको सार्वभौमसत्ताको अस्तित्व जोगाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
त्यो कुरा सही हो, गर्न सकिरहेको छैन। तर हामी एउटा बाटोमा छ, एउटा संविधान छ, प्रजातान्त्रिक संविधान छ, जो संविधानले तपाईँको नेपाली जनताको यो देशको अस्तित्व बचाएर अगाडिको बाटो देखाइरहेको छ। निश्चय नै शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था दयनीय छ। तर अनइम्प्लोइमेन्ट यति छ कि हाम्रो पचासौँ लाख मानिस बाहिर छ। तर हामी लोकतान्त्रिक प्रोसेसमा छौँ। कोर्स करेक्सन हुन्छ भनेर आशा गरौँ कि हामीले बीपीको अध्ययन गरौँ, लोकतन्त्रको अध्ययन गरौँ, यो रिजनको राजनीति, संसारको राजनीति अध्ययन गरौँ, समाज परिवर्तनको इतिहास पढौँ।
पूर्व राष्ट्रपति यादवले देशको अस्तित्व कायम राख्नका लागि पनि आम जनताहरू एकजुट हुनुपर्ने बताउनुभयो। सर्लाहीको बरहथवामा जयशंकर शाहको ज्यान गएको विषयमा छानबिन गर्न सरकारले समिति गठन गरेको छ। झडपमा शाहको ज्यान गएपछि सत्यतथ्य छानबिन गरेर 7 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा छानबिन समिति गठन भएको मन्त्रालयले जनाएको छ। समितिमा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीम बहादुर बुढाथोकी रहनु भएको छ। यस्तै सरकारले मृतक शाहका परिवारलाई 10 लाख रुपैयाँ राहत प्रदान गर्ने पनि निर्णय गरेको छ। यसैबीच दोषीमाथि कारबाहीको माग गर्दै आज पनि स्थानीय र आफन्तले प्रदर्शन गरेका छन्। बरहथामा भोलि बिहान 8 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। अस्पतालको आवरणमा कांग्रेस र एमाले बीचको राजनीति द्वन्द्वले यति बेला सर्लाहीको बरहथवा नगरपालिका तनावग्रस्त बनेको छ। अस्पतालको विषयलाई लिएर सुरु भएको बरहथवाको विवादमा प्रहरीको गोलीबाट एक स्थानीय युवाको मृत्युपछि थप भड्किएको माहौल अझै साम्य भएको छैन। एक रिपोर्ट।
सर्लाहीको बरथुवामा शुक्रबार प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि स्थिति तनावपूर्ण बनेको छ। युवकको मृत्युको विरोधमा आज दोस्रो दिन पनि आन्दोलन जारी छ। शुक्रबार प्रहरीको गोलीबाट 30 वर्षीय जयशङ्कर शाहको मृत्यु भएको थियो। प्रहरीको गोलीबाट स्थानीयको हत्या भएको भन्दै विरोधमा आक्रोशित युवाहरूले शनिबार बिहानैदेखि बरथुवा, मलङ्गवा लगायतका स्थानमा टायर बालेर सडक प्रदर्शन गरेका छन्। बरथवा 6 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शय्याको प्रदेश अस्पतालको रूपमा विकास गर्नुपर्ने काङ्ग्रेसको अडान र सोही स्वास्थ्य केन्द्रलाई प्रदेश मातहत लैजान नहुने नगर अस्पतालकै रूपमा विकास गर्नुपर्ने एमाले बीचको जुङ्गाको लडाईँले बरथवामा हिंसा भड्किँदा अहिले पुरा जिल्ला नै तनावग्रस्त बनेको छ। आक्रोशित स्थानीयले मृतक युवाको शव शुक्रबार साँझैदेखि घटनास्थलबाट उठाउन दिएको छैन। प्रशासनले आज बिहान 8 बजेसम्मका लागि जारी गरेको कर्फ्यूलाई हटाएर भिडभाड तथा विरोध प्रदर्शनलाई मध्यनजर गर्दै आइतबार बिहान 8 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। नगरपालिकाको कार्यालयमा ढुङ्गामुढा गरेका प्रदर्शनकारीले नगर प्रमुख कल्पना कटुवालको घरमा समेत ढुङ्गामुढा गरेका थिए। आक्रोशित प्रदर्शनकारीहरूले एउटा मोटरसाइकल जलाएका छन्। उनीहरूले मेयर कटुवालकै घरमै आगजनीको प्रयास गरेपछि गोली चलाएको प्रहरीले दावी गरेको छ। यद्यपि अप्रिय घटना घटेपछि मेयर कटुवालले प्रतिक्रिया दिएकी छिन्। भाइचाराको सम्बन्धबाट अघि बढेको नगरपालिकामा काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन र एमाले अस्पतालको आवरणमा दिएको राजनीतिक द्वन्द्वमा दोषी ठहरिए आफू कारबाही भोग्न तयार रहेको उनको भनाइ छ। कटुवाल एमालेबाट निर्वाचित मेयर हुन्।
र समस्याको समाधान फेरि पनि छलफल नै हो, फेरि पनि हामी बसेर टेबल गरेर टेबलकै तर्फबाट हामी समाधान निकाल्न सक्छौँ। तर अवाञ्छनीय घटनाहरूप्रति यसरी घटनाहरू बढ्दै जाने हो भने हाम्रो देश, हाम्रो समाज कुनतर्फ जान्छ भन्ने कुरा चिन्ता छ। यो चिन्ता सबैको चिन्ता र चासोको विषय बन्नुपर्छ भन्ने मेरो यही नै भनाइ छ। दोषी जो छ छानबिनको दायरामा आउनुपर्छ। त्यसमा प्रहरी प्रशासनले गल्ती गरेको छ भने ऊ पनि पर्ला, या मैले गरेको छु भने मै पनि परौला। त्यो आफ्नो एउटा छानबिनको घेराभित्र पर्ने अनुसन्धानको विषय रहला। र जहाँसम्म पीडित परिवारले राखेको मागप्रति म पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यो भनेको अब बसेर नै त्यसको विषयमा निष्कर्षमा पुग्ने कुरा हो।
यता मृतकका परिवार नगर प्रमुखलाई कारबाही गर्नुपर्ने मागसहित सडक तताइरहेका छन्। प्रहरीले ताकेरै शाहलाई गोली चलाएको परिवारले आरोप लगाएको छ। तर प्रहरी प्रशासनले भने परिवारले लगाएको आरोपलाई अस्वीकार गर्दै आन्दोलनकारीले हतियार खोस्न खोजेपछि गोली चलाउनु परेको बताएको छ। तर गोली लाग्ने शाह आन्दोलनकारी नभएको पुष्टि भएको छ। पीडितलाई राहत दिन पर्ने सरकार आफूहरूसँग अहिलेसम्म छलफल समेत गर्न नआएको, बरु उल्टै दमन गर्न लागि परेको मृतक शाहका भान्जा विवेक यादवको गुनासो छ। मृतकका परिवारले शाहको शालिग निर्माण र शहीद घोषणा गर्नुपर्ने लगायतका माग अघि सारेका छन्।
कर्फ्यूमाथि कर्फ्यू जारी गर्दै हामीलाई अझै पनि तनावग्रस्त बनाउँदै गइरहेका छन्। मेयरको राजीनामा सहित कारबाही गराउने, दोस्रोमा डीएसपीलाई निलम्बित गराउने, तेस्रोमा दोषीलाई कारवाही गराउने, चौथोमा मृतकलाई शहीद घोषित गर्ने, पाँचौमा 50 बेडको जुन प्रादेशिक अस्पताल 50 बेडको जुन प्रादेशिक अस्पताल कायम हुनुपर्ने त्यो कायम हुनु नै पर्ने हो। त्यो 15बाट 50 नै हुनु पर्यो। छैटौँमा अस्पताललाई मृतकको नाम घोषित गर्ने, सातौँमा मृतकको शालिग कायम गर्ने र आठौँमा मृतकको शालिग अस्पतालभित्र पनि कायम गराउने भन्ने हामीहरूको प्रस्ताव छन्।
देशमा अहिले न त जनआन्दोलन चलेको छ न नै गृहयुद्धको चपेटामा देश पुगेको छ। देशमा कुनै किसिमको त्यस्तो ठूलो द्वन्द्व छैन, तर राज्यको तर्फबाट गोली बारुद चल्नु सामान्य जस्तै भइसक्यो। विद्यार्थीहरूको भिडलाई नियन्त्रण गर्न समेत गोलीको सहारा खोज्ने सरकार नगरपालिकाको सामान्य विवाद सल्टाउन पनि हतियारको बलमा नागरिकमाथि जाइ लागेपछि चौतर्फी आलोचनाको शिकार भएको छ। काठमाडौँ उपत्यकामा राज्यको दमनबाट दुई विद्यार्थीमध्ये एकको प्रहरीको गोली लागि मृत्यु भएको घटनाको साता दिन बित्न नपाउँदै फेरि तराईमा गोली हानेर अर्को युवाको ज्यान लिएको छ। नगरपालिकामा उत्पन्न विवाद मिलाउन नसक्दा प्रहरीको गोलीबाट अनाहकमा एक युवाले ज्यान गुमाउनु परेको छ। सामान्य भिड नियन्त्रण गर्न समेत बन्दुकको ट्रिगर नै राज्यको ब्रह्मास्त्र बनेको छ। न्याय प्राप्तिका लागि हुने विभिन्न शान्तिपूर्ण सङ्घर्षहरूमा पटक पटक राज्य पक्षद्वारा भइरहेको दमनकारी हरकतले सरकार निरङ्कुशताको पथमा अग्रसर रहेको पुष्टि भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झापामा 1.5 वर्षको अवधिमा हात्ती आक्रमणबाट 12 जनाको मृत्यु भएको छ। आक्रमणमा 13 जना घाइते भएका छन्। घरमा सुतिरहेको अवस्थामा बिहानको हिँडाइका क्रममा र जंगलमा घाँस दाउरा काट्ने क्रममा हात्ती आक्रमणबाट उनीहरूको ज्यान गएको हो। डिभिजन वन कार्यालयका अनुसार 2080 को वैशाखदेखि हालसम्म एक गैर नेपाली सहित 6 जना हात्ती आक्रमणबाट ज्यान गएको छ। 6 जना घाइते भएका थिए भने यसैगरी विक्रमसम्म 2079मा 7 जनाको मृत्यु र 8 जना घाइते भएका छन्। यस्तै 1.5 वर्षको अवधिमा 6 हात्ती मरेको तथ्याङ्क वन कार्यालयमा रहेको छ। झापामा 4 दशकदेखि मानव र हात्तीबीचको द्वन्द्व निरन्तर छ। 4 दशकदेखि गुज्रिरहेको जंगली हात्ती र मानवबीच द्वन्द्वको कहिले नसिद्धिने यो सिलसिलाबाट अहिले पनि झापा, मोरङ र सुनसरी आक्रान्त छन्। यो अवधिमा कति मानिसको ज्यान गयो भन्ने पूर्ण तथ्याङ्क उपलब्ध छैन। सीमामै हात्ती छेक्न गरिएको अन्तिम उपाय विद्युतीय तारबारले काम गर्न छाडेपछि पछिल्लो समय हुल बाँधेर हात्ती नेपाल प्रवेश गर्न थालेका छन्। गत कार्तिक 19 गते बाहुनडाँगीको गैँडाबाट नेपाल प्रवेश गरेका 36 हात्तीले हाल मोरङ र सुनसरीमा वितण्डा मचाइरहेका छन्। प्राध्यापक डाक्टर गोविन्द केसी सहित 7 जना आज माइती घरबाट पक्राउ परेका छन्। विभिन्न मागसहित निषेधाज्ञा तोड्न माइती घरमा प्रदर्शनमा उत्रिएका डाक्टर केसी र समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सशस्त्र द्वन्द्वकालमा भएको जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउनु पर्ने लगायतका माग राखेर प्रदर्शनमा उत्रिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन छुट्टै परिमार्जन हुने बताउनु भएको छ। मन्त्री ज्वालाले विकास निर्माणको काममा समस्या उत्पन्न गरेकाले त्यसलाई सरकारले छिट्टै समयानुकूल हुने गरी परिमार्जन गर्नका लागि मन्त्री परिषदमा पेश गरिएको पनि जानकारी दिनुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासंघले आज सानेपामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आगामी संसद अधिवेशनमा त्यसलाई विधेयकमा सरकारले पेश गर्ने समेत बताउनुभयो। विकास मैत्री ऐन मुलुकका लागि आवश्यक भएकाले पनि सरकारले सो ऐन बनाउने काममा ढिलाइ नगर्ने मन्त्री ज्वालाको भनाइ थियो।
चाहिँ ठेक्कापट्टा गरिएका योजना होइन। अहिले त हामीले एउटा ठेक्का पनि गर्न सकेका छैनौँ। अझै यति लामो प्रोसेस छ, कानुनी पनि झमेला छ। यद्यपि फेरि तपाईँहरू भन्नुहोला कानुन कसले संशोधन गर्ने त, कानुन सहज कसले बनाउने, त्यो त सरकारले नै बनाउने होला, त्यो हामीले नै गर्ने हो। त्यसकारण त्यसमा पनि लागि परेकै छौँ। विकास निर्माणका सवालमा सबैभन्दा मुख्य रूपमा सार्वजनिक खरिद ऐन जो चाहिँ धेरै वर्ष अगाडि बन्यो, समय धेरै परिवर्तन भयो, परिस्थिति चेन्ज भयो, अहिले चाहिँ विज्ञान प्रविधिको युगमा हामी छौँ।
तर पुरानै अवस्थाको चाहिँ खरिद ऐन हामीले बोक्नु परिरहेको छ।
मन्त्री ज्वालाले यातायात क्षेत्रमा देखिएका समस्या समाधानका लागि कानुनी रूपमै धेरै विषयहरू सम्बोधन गर्नुपर्ने भएकाले सरकारले त्यसलाई प्राथमिकताका साथ अघि बढाएको दावी समेत गर्नुभयो।
अब बाँकी समाचार। उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन बीचको विवाद समाधान गर्न न्यायिक आयोग बनाउन माग गरेका छन्। विवाद समाधान तत्काल नगरे उद्योग व्यवसायमा ठूलो असर पर्ने बताएका उद्योगीलाई अर्थमन्त्रीले चाँडै विवाद समाधान गर्ने आश्वासन दिएका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले 5 करोड भन्दा बढी बक्यौता तिर्न बाँकी रहेका उद्योगको धमाधम लाइन काट्न थालेपछि पानीबाट निकालेको माछो जस्तो छटपटाइरहेका उद्योगीहरूले मजदुर अस्त्र फालेका छन्। उनीहरूले यतिबेला 85,000 मजदुरको घाँस खोसिएको भन्दै सरकारसँग ब्ल्याकमेलिङ सुरु गरेका छन्। सुरुवाती दिनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले फर्जी बिल थमाएर लाइन काटेको भन्दै टीओडी नम्बर मागेर तर्साउन खोजेका उद्योगीहरू अहिले दैनिक जसो शीर्षस्थ नेताको दैलोमा पुगेर बिन्ती बिसाइरहेका छन्। उद्योगीहरूले मजदुर कर्मचारीको रोजीरोटी गुमेको भन्दै समस्या समाधान गर्न सरकारसँग माग गरेका छन्। बक्यौता विवादमा कुलमानसँगको टकराव उत्कर्षमा पुगेपछि उनीहरू माथिल्लो हाँगो समाउने लाइनमा छन्। फलत सरकार समक्ष नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योगी व्यवसायी र नेपाल विद्युत प्राधिकरण बीचको विवाद समाधानका लागि न्यायिक आयोग बनाउन माग गरेका छन्। उनले उद्योगी व्यवसायी र नेपाल विद्युत प्राधिकरण बीचको डेडिकेटेड र ट्रङ्क लाइन बीचको विवाद समाधान तत्काल नगरे समस्या थप भयावह हुने चेतावनी दिए।
हाम्रो एक्जिस्टिङ मेकानिजम, चाहे अर्धन्यायिक इकाइ एनइए ERC भनौँ अथवा एनइए भनौँ अथवा मन्त्रालय भनौँ अथवा अन्य कुनै निकायबाट यदि सोलुसन चाहिँ हुन सक्छ भने त्यो चाहिँ सोलुसन चाहिँ गर्न पर्यो। यदि त्यो सम्भावना चाहिँ छैन, यदि हाम्रो चाहिँ उद्योगिक र चाहिँ एनइए बिच डिस्प्युट भएर यो यदि चाहिँ लङ टर्म चाहिँ जाने हो भने एउटा चाहिँ न्यायिक हिसाबको चाहिँ एउटा आयोग बनाएर त्यसलाई सेग्रिगेट गरेर कुन कुन चाहिँ कतिपय चाहिँ इस्युहरू उद्योगिक व्यवसायीहरूले भन्नुभएको छ, यदि हामी तिर्नु भन्नाले प्रमाण भयो भने तिर्छौँ पनि भन्नुभएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले डेडिकेटेड र ट्रङ्क लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने आश्वासन दिएका छन्। विद्युतको लाइन काट्ने कुराले धेरै उद्योग व्यवसाय प्रभावित भएको गुनासो आइरहेकाले यसको चाँडै समाधान निकाल्ने उनले बताए। डेडिकेटेड र ट्रङ्क लाइन विवादलाई इज्जतको प्रश्न बनाउन नहुने भन्दै अर्थमन्त्री महतले अन्यौलता हटाएर विषय सुल्झाउनु पर्ने जिकिर गरे।
जुन चाहिँ लाइन काटेको विषय धेरै उद्योग व्यवसाय प्रभावित भयो, यसको चाँडै टुङ्गो लाग्नु पर्यो भन्नुभएको छ। त्यो सत्य हो। यसलाई चाँडो यो चाहिँ यसलाई चाहिँ इज्जतको प्रश्न बनाउनु हुँदैन। यसलाई चाहिँ यथार्थ के हो, जुन बेला साँच्चीकै लोड सेडिङ थियो, म त्यो बेला ऊर्जा मन्त्री थिएँ, भर्खर हामीले संरचना यो चाहिँ लगानीको बनाउँदै थियौँ, त्यस बेला 16-17 घन्टासम्म चाहिँ लोड सेडिङ थियो। त्यो बेला प्रिभिलेज थियो, उद्योग व्यवसायलाई दिने भनेको प्रिभिलेज, त्यो कन्ज्युमरलाई नै काटेर दिने। अब त्यो चाहिँ एक्ज्याक्ट समय के हो र कसरी चाहिँ त्यो उसले डिफाइन गरेको छ, त्यसको यथार्थको आधारमा यसको चाँडै टुङ्गो लाग्नुपर्छ।
नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले 20 वर्ष पुरानो सवारी साधन उपत्यकाबाट हटाउनु पर्ने बताएका छन्। अटोमोबाइललाई पनि राम्रो हुने र वातावरणमा पनि असर नहुने भएकाले 20 वर्ष पुरानो सवारी साधन सबै उपत्यकाबाट हटाउनु पर्ने भन्दै उनले 16औं पञ्चवर्षीय योजनाले गरेको घोषणा आर्थिक नीतिले समेट्नु पर्ने र आर्थिक नीतिले घोषणा गरेको कुरा मौद्रिक नीतिले समेट्ने गरी काम गर्न सरकारलाई सुझाव दिएका छन्।
विशेष गरी यो अटोमोबाइल व्यवसायलाई पनि हुने, हाम्रो वातावरण प्रदूषण पनि नहुने, यो 20 वर्ष पुरानो गाडी सबै चाहिँ यो चाहिँ भ्यालीबाट हटाउनु पर्यो। यो पुरानो पुरानो गरेर गाडी चाहिँ 20 वर्ष कुनै कुनै त हामी जन्मेको सालदेखिको पनि गाडी पनि छन्। यसलाई चाहिँ अलिकति फिल्टरेसन गरेर प्रदूषण बचाउनेतिर चाहिँ जानुपर्छ भन्ने कुरा मैले थप राख्न चाहेँ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले अर्थतन्त्र सुधारका लागि कानूनहरू संशोधन गर्न आवश्यक रहेको बताएका छन्। सरकारले आगामी वैशाखमा लगानी सम्मेलन आयोजना गर्न लागिरहेको र यसबाट लगानीका बारेमा सकारात्मक सन्देश सञ्चार हुने बताए। नाडा अटोमोबाइल्सको वार्षिक साधारण सभाका बेला भएका उद्योगीहरूले आफूहरूले भोग्नु परेको समस्याबारे सरकारको ध्यान आकर्षण गराएका छन्।
म्याग्दीको मालिका गाउँपालिका 7मा धारिलो ढुङ्गा छपनी प्रहार हुँदा एकजनाको हत्या भएको छ भने दुईजना घाइते भएका छन्। आज दिउँसो छपनी प्रहार हुँदा मालिका 7 विमल वाङ्गेकी 70 वर्षीय मनिषा गर्बुजाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। मनिषाकी 7 वर्षीय नातिनी प्रियङ्का गर्बुजा र छिमेकी 66 वर्षीय अमृता जुगजाली घाइते भएका छन्। हत्यामा संलग्न व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। चौधरी ग्रुपको सदस्य सीजी होल्डिङ्सले लाजिमपाटमा बडे मानको अपार्टमेन्ट ठड्याउन दैनिक जसो रातभर टिप्पर आतंक र मेसिन चलाएपछि स्थानीय आतंकित भएका छन्। मेसिन लगाएर जमिन खोतल्न थाल्दा कतिको घर चर्किएको छ, तर आफूहरू पीडित भएको भन्दै स्थानीयले हार गुहार गर्दा न्याय नपाएको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
नेपालकै शक्तिशाली व्यापारिक घराना सिजी ग्रुपका मालिक विनोद चौधरीका भाइ अरुण चौधरीले लाजिमपाटमा आतंक मचाउँदा आजभोलि हरेक दिन सुजन मार्गमा भूकम्प गइरहेको छ। स्थानीय बासिन्दा आफ्नो घर भत्किने त्रासमा निदाएका छैनन्। त्यहाँका जनताको जीवधन नै जोखिममा परिसक्दा समेत सरकारवाला निकायको ध्यान गएको छैन। वडा कार्यालयदेखि प्रहरी प्रशासन सबै चौधरीका अघि चुप बसेका छन्। अर्थात् चौधरी ग्रुपको सदस्य सिजी होल्डिङ्सले यहाँ बडेमानको अपार्टमेन्ट ठड्याउँदैछ। यो कम्पनीका मालिक विनोद चौधरीका भाइ अरुण चौधरी हुन्। उनकी श्रीमती शिला चौधरीका नाममा रहेको 6 रोपनी जग्गाभित्र अपार्टमेन्ट नै ठड्याउन खोजेका उनले साउनदेखि प्रत्येक दिन डोजर चलाइरहेका छन्। अरुणको समूहले बुलडोजर हान्दा उत्पन्न कम्पनले जमिन भासिएर वरपरका घरहरू चर्किएका छन्। स्थानीय अबान्तिका रेग्मीको पर्खाल भत्किएर घर नै जोखिममा परेपछि उनी आफ्नो सुरक्षाका लागि हार गुहार गरिरहेकी छिन्।
के अरे चौधरीको महल बनाउनुको लागि हामी सबै मर्नुपर्ने, यो घर बनाउने भन्ने कुरा यो के भयो भने यस्तो नराम्रो कानुन रहेछ, कानुनमा के पनि छैन छिमेकीको लागि।
त्यसो भए अब तपाईँलाई साधारण क्वेसन होइन,
अघि अब हेर्नु त यस्तो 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 मेसिन कतिजनाले ल्याउन सक्छन् भन्नु त? घर बनाउन नपाउने भन्नेमा त्यो आउँछ। कसले चाहिँ डोजर ल्याइकन त्यस्तो मान्छेलाई त्राइमा निकाल्न खोज्छ, कसले चाहिँ अरूको बास हरण गर्न खोज्छ? यहाँ त त्यो प्रश्नै उठ्दैन।
सुजन मार्ग स्थित यो टोललाई शान्तिकुञ्ज पनि भनिन्छ। साउन अघि यो टोल शान्त र हरियाली थियो, तर स्थानीयको मन्जुरी र स्वीकृति बिनै अरुणले अपार्टमेन्ट बनाउने तयारीसहित दिनरात डोजर चलाउन थालेपछि अहिले यो क्षेत्र पुरै अशान्त बनेको छ। धेरै स्थानीय चौधरीको शक्ति देखेर प्रतिवाद गर्न सकिरहेका छैनन्। कति उठीबास लाग्ने भयो भन्दै थातथलो छोड्ने तयारीमा छन्। तर अति नै भएपछि यसका विरुद्ध स्थानीय अवान्तिका रेग्मीले प्रहरी गुहारिन्, तर प्रहरीले उनलाई उल्टै 16 घण्टा थुनामा राख्यो। त्यसपछि उनी चौधरीको सिजी होल्डिङ्सले आफ्नो घर र ज्यान दुवै जोखिममा पारेको भन्दै 2080 भदौ 10 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालिन्। अरुण चौधरी र शिला चौधरी विरुद्ध मुद्दा हालेकी उनले आफ्नै नागरिक असुरक्षित भन्दा पनि बेवास्ता गरेको भन्दै काठमाडौँ महानगरपालिका 2लाई समेत विपक्षी बनाएकी थिइन्।
अरू कसैलाई डिस्टर्ब भएन, तपाईँ को हो तपाईँलाई डिस्टर्ब हुने भन्नुभयो है। मैले उहाँलाई गाली गरेँ है, त्यसपछि मलाई लगेर थुनिएको छ।
तपाईँकोमा अब को को संलग्नता छ यसमा?
यसमा महानगर एउटा, अनि एउटा चाहिँ नि वडा र पुलिस 3जना।
रेग्मी अदालत गएपछि असोज 4 गते छिमेकीको जग्गा र पर्खाल भत्किने गरी वा घर हल्लिने गरी डोजर नचलाउन भन्दै जिल्ला अदालत काठमाडौँले अन्तरिम आदेश दियो। केही समय काम रोकिए पनि फेरि डोजर चल्न थाल्यो। रेग्मीले भवन निर्माण प्रक्रिया रोक्न अन्तरिम आदेश माग्दै उच्च अदालत पाटनमा समेत रिट हालिन्, तर महानगरले अनुमति दिइसकेको भन्दै अदालतले मङ्सिर 1 गते अन्तरिम आदेश दिन अस्वीकार गर्यो। त्यसपछि उनी न्याय खोज्दै महानगरको न्यायिक समितिमा पुगिन्, तर महानगरले उजुरी नै लिएन, जबकि आफ्नै जग्गामा संरचना बनाउँदा पनि सबै छिमेकीको हस्ताक्षर बिना निर्माण सम्बन्धी नक्सा पासको सिफारिस वडाले गर्नै मिल्दैन। तर अवान्तिकाले आफ्नो सम्पत्ति सुरक्षाको माग गर्दै अड्डा अदालतमा हार गुहार गरे पनि कतैबाट सुनवाई भएको छैन। उल्टै उनलाई अरुणशिला चौधरीले अवान्तिका रेग्मीले अवरोध गरेको भन्दै क्षतिपूर्ति माग्ने धम्की दिइरहेका छन्।
यहाँ अपार्टमेन्ट बन्दै गरेको जानकारी समेत नभएको स्थानीयहरूको भनाइ छ। कतिपय स्थानीयले नक्सा पास बिनै संरचना बनाउन लागि भन्दै विरोध समेत गरेका थिए। तर निकै लामो समयपछि वडाध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले स्थानीयलाई असहज छ भन्ने जान्दा जान्दै पनि भवन निर्माणको सिफारिस दिएका थिए। आवश्यक प्रक्रिया पूरा नगरी वडाले गरेको सिफारिसलाई काठमाडौँ महानगरको भवन इजाजत विभागले कार्तिक 16 गते द्रुत गतिमा निर्माणको अनुमति दिएको छ। बालेन शाहले नेतृत्व गरेको महानगरभित्रै यसरी बलजफ्ती संरचना बन्दै गरेको विषयले उनीहरू आफै अचम्मित छन्। तर यता अरुण शिला पक्षले आफ्नै जमिनमा संरचना बनाउन किन नपाउनु भन्दै यसको प्रतिवाद गरिरहेको छ। एक हिसाबले आफ्नो सम्पत्तिमाथि जसरी संरचना बनाए पनि हुन्छ, तर उनीहरूले संरचना बनाउँदा स्थानीयको सम्पत्ति नै जोखिममा पार्नु चाहिँ संविधानले व्यवस्था गरेको हक्कै हनन हो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले सूर्यको अध्ययन गर्न पठाएको सौर्य मिसन आदित्य L1 गन्तव्यमा पुगेको छ। करिब 4 महिनापछि उक्त यान आज अपराह्न गन्तव्यमा पुगेको हो। भारतले 5 अगस्त 2023मा चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रायन 3 को सफल अवतरण भएको एक सातापछि भारतले सूर्यको अध्ययनका लागि अर्को यान पठाएको थियो। यान गन्तव्यमा पुगेसँगै प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा भारतले इतिहास रचेको बताएका छन्। उनले आफ्ना वैज्ञानिकहरूले प्रयासले कठिन आन्तरिक अभियानलाई वास्तविकतामा बदल्दै गएको बताएका छन्। आदित्य L1 ले त्यही स्थानमा रहेर पृथ्वीले जसरी नै सूर्यको परिक्रमा गर्नेछ। यसले फोटोस्फियर र क्रोमोस्फियर नामले चिनिने सूर्यको सबैभन्दा बाहिरी सतहको अध्ययन गर्नेछ। यसले अन्तरिक्षको मौसमबारे पनि अध्ययन गर्नेछ। अन्तरिक्षमा आउने सौर्य आँधी र त्यसको कारण पत्ता लगाउने कोसिस गर्नेछ। अमेरिकामा सन् 2024मा हुने राष्ट्रपतीय निर्वाचनको लागि डोनाल्ड ट्रम्पले आफ्नो उम्मेदवारी दिने बताएका छन्। तर अघिल्लो कार्यकालमा पराजय भोगेका उनलाई पुनः राष्ट्रपति हुने बाटोमा कानुन बाधक बनेको छ। एक रिपोर्ट।
अमेरिकामा सन् 2024 को राष्ट्रपतीय चुनाव लड्नका लागि अघि सरेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कैयौं कानूनी अड्चन बाधक बनेको छ। अब उनी उम्मेद्वार बन्नका लागि सक्षम छन् छैनन् भन्ने फैसला अदालतको हातमा छ। ट्रम्पको ऐतिहासिक मुद्दाको अमेरिकी सर्वोच्च अदालतले फेब्रुअरीमा सुनवाई गर्ने भएको छ। कोलोराडो राज्यमा सन् 2024मा हुने मतदानबाट ट्रम्पलाई हटाउने निर्णय विरुद्ध ट्रम्पले दायर गरेको अपीलमाथि सुनवाई गर्न न्यायाधीशहरू सहमत भएका छन्। फेब्रुअरीमा मुद्दाको सुनवाई हुने र फैसला देशव्यापी रूपमा लागू हुनेछ। ट्रम्पमाथि 3 वर्षअघि अमेरिकी संसदको क्यापिटल हिलमा भएको दंगाको घटनाका बेला उनी देशद्रोहीमा संलग्न भएको आरोप लगाइएको छ। अब ट्रम्पको राजनीति भाग्यको फैसला अदालतको हातमा छ। यही विषयलाई लिएर कैयौं राज्यमा ट्रम्पलाई चुनावका लागि अयोग्य ठहर गर्न माग गर्दै मुद्दाहरू दर्ता गरिएका छन्। ट्रम्प राष्ट्रपतिको उम्मेद्वार बन्न अयोग्य भएको कोलोराडो सर्वोच्च अदालतको ठहर त्यति बेलामा नै भएको थियो। कोलोराडोको फैसलालाई अस्वीकार गर्न 27 राज्यका महान्यायाधिवक्ताहरूले अदालतलाई संक्षिप्त निवेदन दिएपछि सर्वोच्च अदालतले ट्रम्पको अपीलको सुनवाई गर्ने निर्णय गरेको थियो। अमेरिकाको संविधानको 14औं संशोधनले देशद्रोह वा विद्रोहमा संलग्न जो कोहीलाई संघीय पद धारण गर्न अयोग्य ठहर्याउने व्यवस्था रहेको छ। तर ट्रम्पका वकिलहरूले राष्ट्रपति भइसकेका व्यक्तिका हकमा सो विषय लागू नहुने तर्क गरेका छन्। कोलोराडोको सर्वोच्च अदालतको निर्णयले कोलोराडोका दशौं लाख मतदाताहरूलाई असंवैधानिक रूपमा बहिष्कार गर्ने ट्रम्पका वकिलहरूले बताएका छन्। सन् 2024 को राष्ट्रपतीय चुनाव लड्नका लागि ट्रम्पले रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतिका लागि अग्रिम उम्मेद्वार घोषणा गरेका छन्। उनलाई नोभेम्बरमा हुने चुनावमा डेमोक्र्याट राष्ट्रपति जो बाइडेनको प्रतिस्पर्धी हुन सक्ने ठम्याइएको छ। तर अब ट्रम्पले निर्वाचन लड्न पाउने नपाउने सर्वोच्चको फैसला कुर्नुको विकल्प छैन। उनीमाथि यो एउटा मात्र मुद्दा बाधक बनेको भने होइन, यो सहित अन्य कैयौं मुद्दा अझै विचाराधीन अवस्थामा छन्। यसले गर्दा अब ट्रम्प आउने कार्यकालमा अमेरिकाको राष्ट्रपति बन्ने सपना सपनामै सीमित हुने विश्लेषण हुन थालेको छ। उनीमाथि ओरेगन सहितका अन्य ठाउँका मुद्दा समेत विचाराधीन रहेका छन्। पोर्नस्टार स्टोर्मी र डोनाल्ड ट्रम्प बीचको सम्बन्धले समेत उनीमाथि विवाद निम्त्याएको छ। साथै उनका छोरा विरुद्ध पनि मुद्दा चलेपछि आगामी राष्ट्रपति निर्वाचनमा धक्का पुग्ने दर्बिलो अड्कल सुरु भएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब पालो खेलकुद समाचारको। खेलाडी र प्रशिक्षकको रूपमा 4 पटक विश्वकप जितेका ब्राजिली फुटबल लेजेन्ड मारियो जगालोको आज निधन भएको छ। सन् 1958मा ब्राजिलले पहिलो पटक विश्वकप जित्दा उनी त्यसका प्रमुख खेलाडी थिए। सन् 1970मा उनको प्रशिक्षणमा ब्राजिल फेरि विश्वकप जित्न सफल भएको थियो। त्यस क्रममा उनी खेलाडी र प्रशिक्षकको रूपमा विश्वकप जित्ने पहिलो भएका थिए। त्यस विश्वकपमा उठेको ब्राजिललाई विश्व फुटबलकै अहिलेसम्मकै उत्कृष्ट मानिन्छ। सन् 1994मा ब्राजिलले विश्वकप जित्दा उनी कार्लोस अल्बर्टो परेराका सहायक थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभामा एमालेसँग सहकार्य नगर्ने गठबन्धनको निर्णय, सीट बाँडफाँड र उम्मेद्वार छनौटको रस्साकसीमा दलहरू, नेकपा यसमा उम्मेद्वार छान्ने जिम्मा 3 नेतालाई।
सर्लाहीको बरथवामा युवाको मृत्युपछि गृह मन्त्रालयद्वारा 3 सदस्यीय छानबिन समिति गठन। दोषीमाथि कारबाहीको माग गर्दै आज पनि प्रदर्शन, भोलि बिहानसम्म निषेधाज्ञा जारी।
पूर्वी जिल्लामा हात्ती आतंक बढ्दो, झापामा मात्रै 1.5 वर्षमा 12 जनाको मृत्यु, 13 घाइते। खुलै बाँधेर प्रवेश गर्न थालेपछि सीमामा विद्युतीय तारबारले काम गर्नै छाड्यो।
विद्युत बक्यौता विवाद सल्टाउन न्यायिक आयोगको माग, तत्काल सम्बोधन नगरे भयावह अवस्था आउने उद्योगीको चेतावनी, छिट्टै समाधान गर्ने अर्थमन्त्रीको आश्वासन।
र भारतले अन्तरिक्षमा पठाएको सौर्य मिसन 4 महिनापछि गन्तव्यमा पुग्यो। यानले निरन्तर सूर्यको अवलोकन गर्ने भारतले इतिहास रचेको प्रधानमन्त्री मोदीको भनाइ। हौस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।